तपाई नेपाल भारत सिमाना नजिक बस्नुहुन्छ वा बजार गर्न भारत जानुहुन्छ? त्यसो भए आजै सार्वजनिक भएको यो सबैभन्दा ठूलो र महत्त्वपूर्ण खबर तुरुन्तै थाहा पाउनुहोस्। केही समय अघिदेखि नेपाल सरकारले भारतबाट सामान ल्याउँदा 100 रुपैयाँ भन्दा बढीको सामानमा कडा रूपमा भन्सार कर लगाउन सुरु गरेको थियो, जसका कारण सीमा क्षेत्रका सर्वसाधारण र साना व्यापारीहरूले ठूलो शास्ति खेप्नु परेको थियो र नाकामा तनावको माहौल बनेको थियो। तर व्यापक विरोध र जनताको समस्यालाई मध्यनजर गर्दै आजै अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गरी आम जनतालाई ठूलो राहत दिएको छ। अब स्थल मार्गबाट आउने यात्रुहरूका लागि भन्सार छुटको सीमा 100 रुपैयाँबाट बढाएर सिधै 500 रुपैयाँ पुर्याइएको छ। नयाँ नियम अनुसार अब 500 रुपैयाँसम्मको घरायसी प्रयोगका सामान ल्याउँदा कुनै भन्सार तिर्नु पर्ने छैन। यसले सीमा क्षेत्रमा दिनहुँ किनमेल गर्ने बुबा आमा र सर्वसाधारणलाई निकै ठूलो ढुक्क बनाएको छ। सरकारको यो निर्णय तपाईलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यो महत्त्वपूर्ण जानकारी आफ्ना सबै साथीभाइ र गाउँलेहरूलाई सेयर गरिदिनुहोस् र यस्तै सही तथा ताजा अपडेटका लागि मलाई फलो गर्न नबिर्सिनुहोस्।